जब तिमीले फेस गर्छौ नि रियल अजीहरू, त्यसपछि थाहा हुन्छ।
हजुर, बुझ्दै बुझ्दैन सुरुमा त के बोलेको बुझ्दैन।
बुझ्दै बुझ्दैन त्यो मोमेन्टहरू कति छ क्या, उनीहरूको जोक्सहरू बुझिन्न, उनीहरूले अब एक्सेन्टै बुझिन्न।
अँ अँ नर्मली कन्भर्सेसन गर्दाखेरि पनि त्यो बुझिँदैन थियो कि सुरुमा के बोल्यो भने जस्तो लाग्थ्यो। वर्ड वर्ड सुनेर चाहिँ ए यो भनेको होला भनेर सोच्नु पर्थ्यो कि बुझेको।
त्यो प्योरवालाले बोलेको त बुझ्दै बुझ्दैन होइन अझ पनि, तर अरू माइग्रेन्ट अजीहरूले अथवा युरोपियनहरूले बोलेको यता त बुझ्न थालेँ।
अँ उम्,
अनि त्यसपछि चाहिँ अनि ठ्याक्कै कल्चरहरू उनीहरू फ्राइडे भनेको उनीहरूको लागि कस्तो हुँदो रहेछ, विकेन्ड भनेको के हो, स्पोर्ट्सलाई कतिको इम्पोर्टेन्ट दिँदो रहेछ।
उम्, उम्।
हामी पुरै राजनीति, टिभी च्यानलहरू, करेन्ट अफेयरहरू जस्तो हेर्छौँ नि, तिनीहरूलाई त्यस्तो हुँदैन रहेछ।
अँ अँ
त्यो भनेको त बिग अन्डरस्ट्यान्डिङ हो नि।
उम्,
उनीहरूको लाइफ भनेको त काम, त्यसपछि स्पोर्ट्स, त्यसपछि सन्डे बच्चाहरूलाई लिएर उसमा खेलाउने होइन, विकेन्डमा फ्यामिली टाइम, अनि फ्राइडे भनेको फ्रेन्ड्सहरूसँग टाइम भनेको तिनीहरूको एउटा अर्गनाइज डिफ्रेन्ट रहेछ कि।
उम्, उम्,
पोलिटिक्स त त्यही चुनावको बेलातिर मात्रै रहेछ कि यिनीहरूलाई, जब कि हाम्रो त डे नाइट पोलिटिक्स हुन्छ नि।
उम्। धेरै न्युजमा आउने नै नेपालमा मैले त्यही भनेको ड्याडीहरूसँग हेर्दाखेरि त्यो आउने न्युज भनेको पोलिटिकल मात्रै हो, त्यो न्युज हेरेर के काम भन्ने क्या म।
त्यसले कहीँ पुऱ्याउँदैन पनि कि, त्यो जस्ट यसलाई डिस्टर्बमा राखे मात्रै हो।
त्यही भने। उम्,
अनि यहाँको देख्दाखेरि त्यो कल्चरहरू चाहिँ मैले सबै लिगल ल्यान्डमा काम गर्दा सिकेँ कि।
उम्,
अनि यिनीहरूलाई अनि त्यतिखेर बोलिन्छ नि त, बोल्दाखेरिको अनि के रहेछ त यिनीहरूको फिलहरू, भावहरू बुझ्न थालेँ।
उम्, उम्,
अब एज केयरमा त काम गरेको बुढाबुढीको त अब अलरेडी भनौँ न 90, 99, 100 भएकोहरूको चाहिँ अर्कै खालको सिन देखिरहेको थियो भने यता रिटेलमा आएपछि चाहिँ युथहरूसँग अथवा एक्चुअल त्यो प्रपर अजीहरूसँग बोल्दा चाहिँ अनि त्यसपछि बुझ्दै गयो तिनीहरू कस्तो काइन्ड पनि हुँदो रहेछ, अनि हेल्पफुलहरू सबै त्यो पार्टहरू अर्को पार्टहरू देखियो कि।
उम्, उम्, उम्।